समर्थन गर्दै हुनुहुन्छ?
विराटनगर टिमलाई।
विराटनगर टिमलाई को मनपर्छ विराटनगरमा?
हामीलाई को मनपर्छ प्राची भन।
सबै मनपर्छ, नेसनलहरू, इन्टरनेसनल सबै।
जनकपुरमा चाहिँ मलाई के राम्रो लागेको भन्दाखेरि चाहिँ लोकल प्लेयरहरू एकदमै धेरै, मतलब वहीँको प्लेयरहरू हुनुहुन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ एकदम मेन्टल्ली पनि एकदम स्ट्रङ हुनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
समर्थन गर्दै हुनुहुन्छ?
विराटनगर टिमलाई।
विराटनगर टिमलाई को मनपर्छ विराटनगरमा?
हामीलाई को मनपर्छ प्राची भन।
विराटनगरलाई समर्थन गर्नुको कारण?
मेरो होम टाउन विराटनगर हो।
ए, होम टाउनलाई चाहिँ सपोर्ट गर्न खोज्नु भएको हो। अनि आज त शनिबार भयो, गेम हेर्न आउनुभयो, भोलिदेखि निरन्तरता रहन्छ कि के हो खासमा?
रहन्छ, यो लास्टसम्म रहनेवाला छ।
यति धेरै किन लाज मान्नुभएको?
हामी क्यामेरा साई छौँ।
होइन, के छ अनि कस्तो लागिरहेछ त यो नेपालमा एनपिएल हुँदैछ होइन, कस्तो लागिरहेछ हजुरहरूलाई?
राम्रो लागिरहेछ।
ल ल, धन्यवाद। लास्टै लाज मान्नु। कतिको उत्साहित हुनुहुन्छ, कुन टिमलाई समर्थन गर्दै हुनुहुन्छ?
हामी चाहिँ एकदमै एक्साइटेड छौँ, मेरो नानी पनि। हामी चाहिँ विराटनगरलाई सपोर्ट गर्दैछौँ।
विराटनगरलाई समर्थन गर्नुपर्ने कारण चाहिँ?
हाम्रो चाहिँ घर पनि पूर्व नै हो, हामी चाहिँ पूर्वेली नै हो, त्यही भएर।
विराटनगरमा सबैभन्दा मनपर्ने प्लेयर?
प्लेयरको सबै मनपर्छ, नेसनलहरू, इन्टरनेसनल सबै।
नेपालमा एनपिएल जस्तो गेम हुँदाखेरि चाहिँ कस्तो प्रभाव पर्छ लाग्छ क्रिकेटमा अनि अरू कुराहरूमा पनि?
अब नेपालमा यस्तो लिगहरू भइराख्दाखेरि चाहिँ सबै प्लेयर्सहरूले पनि अपर्च्युनिटिजहरू पाउनुहुन्छ, अनि प्लेयर्सहरूलाई पनि अब फाइनेन्सियलीदेखि लिएर हामी फ्यान्सहरूले पनि अब अलिकति माइन्ड फ्रेस गर्ने, प्लस हामी त एक्साइटेड नै छौँ।
टिकट काट्न कतिको सहज भयो?
सहज नै भयो। एक्चुअली फर्स्टमा खुलेको बेलामा चाहिँ खल्तीबाट अलिकति प्रब्लम भइरहेको थियो, अलिकति त्यो ग्लिचहरू आइरहेको थियो, तर हामीलाई त्यस्तो प्रब्लम त भएन। तर छिटै सोल्ड आउट भयो चाहिँ मलाई थाहा भयो, हामीले चाहिँ पायो।
हजुर, पायो होइन। जस्तो दिउँसो मात्रै गेम राखिएको छ होइन, जब गर्नुहुन्छ?
गर्छु।
जब गर्नुहुन्छ, अरू दिन चाहिँ कसरी म्यानेज गर्नुहुन्छ क्रिकेट हेर्नलाई?
क्रिकेट हेर्नको लागि चाहिँ फोनबाट।
फोनबाट, किनकि फ्लोर लाइट नभएको कारणले गर्दा दिउँसो मात्रै म्याच राख्नुपर्ने अवस्था सिर्जना भयो।
ओ ट्रु।
के भन्न चाहनुहुन्छ सरकारलाई?
अब चाहिँ अब लाइक आगामी दिनहरूमा चाहिँ हामीले पनि यहीँनिर टियुमा पनि नाइट म्याचहरू भएको हेर्न पाउँछौँ भन्ने हामी आश गर्छौँ। त्यसको लागि चाहिँ अब हुन्छ नि के गर्नुपर्ने हो, सरकारले चाहिँ गर्नु पर्यो, हामी चाहिँ त्यही एक्सपेक्ट गर्छौँ।
हस्, धन्यवाद।
Welcome. कतै नहालिस है।
नाम चाहिँ सन्जिता नेपाल, म चाहिँ बनेपाबाट गेम हेर्न आएको।
अनि आज हजुरले कुनलाई सपोर्ट गर्न आउनुभएको?
आज चाहिँ म जनकपुरको सपोर्ट, खासमा चाहिँ म कर्णाली एक्सको हो, तर आज चाहिँ ओपनिङ भएर चाहिँ अनि हेर्न आएको।
जनकपुरमा चाहिँ के देख्नुभयो त्यस्तो तपाईँलाई थोरै बताइदिनु न।
जनकपुरमा चाहिँ मलाई के राम्रो लागेको भन्दाखेरि चाहिँ लोकल प्लेयरहरू एकदमै धेरै, मतलब वहीँको प्लेयरहरू हुनुहुन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ एकदम मेन्टल्ली पनि एकदम स्ट्रङ हुनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, त्यही भएर।
अब हाम्रो सन्दीप सर पनि उतै हुनुहुन्छ होइन भन्नु।
हजुर हजुर, विराटनगरबाट खेल्नुहुन्छ। अनि तर खासमा चाहिँ अब आज एउटाको सपोर्ट गर्दा चाहिँ म चाहिँ जनकपुरतिरै हो आज। हजुर,
नेपाली क्रिकेटलाई तपाईँले कहिलेदेखि फलो गर्नु भएको छ?
मैले 2014देखि, जब हाम्रो 2014 वर्ल्ड कप खेल्न गयौँ त्यतिखेरदेखि चाहिँ मैले फलो गरेको।
यो एनपिएलमा चाहिँ यहाँलाई कसले जित्ला जस्तो लाग्छ यो गेममा चाहिँ?
जित्न अब सबभन्दा फेभरेटतिरै जाँदाखेरि चाहिँ कर्णाली नै जित्छ योपालि चाहिँ, तर मेरो फुल सपोर्ट चाहिँ कर्णाली एक्सलाई, सोमपाल दाई चाहिँ मेरो फेभरेट भएर चाहिँ त्यही भएर। हस् हस्, thank you है।
म त विराटनगरकै मान्छे हो, जन्मेकै विराटनगरमा, विराटनगरलाई सपोर्ट गर्दैछु।
ए, विराटनगरमा चाहिँ सबैभन्दा मनपर्ने अहिले प्लेयर चाहिँ को तपाईँलाई?
अब सन्दीप नै छन् विराटनगरमा एउटा, अर्को मलाई मनपर्ने टोली न्युजिल्यान्ड पनि हो, मार्टिन गप्टिल पनि छन्। अब सबै राम्रो छ विराटनगरको टोली।
के लाग्छ कसले जित्छ आज?
विराटनगरले जितिहाल्छ नि, स्योर हो।
समर्थन विराटनगरलाई गरेको भएर कि टिमको प्रति
होइन, टिम ब्यालेन्स पनि छ विराटनगरको,
के हुन्छ जस्तो लाग्छ माहौल हेर्दाखेरि चाहिँ?
राम्रै टाइट म्याचै जान्छ, तर विराटनगरले जित्छ।
अनि जस्तो भनौँ न, यो जुन गेम भइरहेछ एनपिएल नेपालमा फर्स्ट टाइम भइरहेछ, वर्ल्ड वाइड नै यसको चर्चा एकदमै भइराखेको छ होइन। 8वटा टिममा बाहिरबाट खेलाडीहरू पनि ल्याइएको छ, प्रतिस्पर्धा एकदमै टफ देखिन्छ, तर अब गेम हो होइन, जे पनि हुनसक्छ। के लाग्छ तपाईँलाई यो यस्तो एनपिएलले नेपाललाई कस्तो किसिमले चाहिँ उचाइ दिन्छ जस्तो?
एकदमै राम्रो प्रतियोगिताको सुरुवात भएको छ। अब पहिला Everest Premier League, Dhangadhi Premier League, Pokhara Premier लिगहरू पनि भएकै हुन् होइन, तर अब त्यसमा चाहिँ यति धेरै हाइप क्रिएट भएको थिएन। एउटा त आयोजक पनि अरू भएको भएर पनि होला, अहिले क्यानले स्वयं आफै आयोजना गर्दैछ। यस्तो प्रतियोगिताहरू हुँदै गयो भने चाहिँ नेपाली क्रिकेटमा डेफिनेटली पनि राम्रो उचाइमा पुग्छ।
के बदलाव देख्नुभयो, के फरक देख्नुभयो पहिला र अहिलेको यो लिगहरूमा?
पहिला यति साह्रो चर्चा बटुलेको थिएन पहिलाको लिगहरूले। अब एउटा एडभर्टिजमेन्टको कुरा पनि थियो होला, अथवा विदेशी खेलाडीहरू पनि जुन स्तरको अहिले आउनु भएको छ त्यो स्तरको पहिला आउनु भएको थिएन। अब इन्डियाबाट कोही पनि खेलाडीहरू आउनु भएको थिएन भनौँ न, लोकल लेभल प्लेयरहरू आउनुहुन्थ्यो।
अब अहिले शिखर धवन जस्तो इन्डियाको टिममा खेलिसकेको मान्छेहरू आउँदाखेरि त्यसले पनि अलि हाइप क्रिएट गरेको जस्तो लाग्छ।
अब यस्ता किसिमका गेमहरूले त अब तपाईँले भने जसरी निश्चय पनि अलिकति फरक फरक प्रभाव देखाइ नै हाल्छ होइन, तर के चिजको कमीहरू भएको जस्तो केही महसुस भयो?
हजुर, अहिले अब यहाँसम्म आइपुग्दा चाहिँ अलिकति पार्किङको व्यवस्था अलि राम्रो भएको भएदेखि हामीलाई पनि सजिलो हुन्थ्यो, दर्शकहरूलाई बाटोमा पार्किङ गरेर आउनु परेको छ होइन। अनि बस्ने व्यवस्थाहरू अब अलिअलि गरिँदैछ। अब फ्लड लाइट भएर बेलुका म्याच हुने हो भने आज पो छुट्टी भएर हेर्न आइयो त, भोलिदेखि हेर्न आउन पाइँदैन, शनिबार कुर्नुपर्छ। त्यो भएर फ्लड लाइट भएर बेलुका म्याच हुने हो र दर्शकलाई पनि बस्ने ठाउँ हुने हो भने अझ बेटर हुन्थ्यो।
सरकारले त भनेको छ नि होइन, 100 दिनभित्र फ्लड लाइट लाउने भनेर, के लाग्छ त्यो कुरा कार्यान्वयन हुन्छ जस्तो लाग्छ कि नै?
अब त्यस्ता 100 दिनहरू त धेरै गए है, अब let's hope कार्यान्वयन होस्।
अनि टिकट लिन कतिको सहज भयो?
टिकट खल्ती डाउन भएर एकदमै गाह्रो भएको थियो टिकट लिन। अब आज त ब्याङ्कले नै स्पोन्सर गरिदिएछ हामीलाई टिकट पनि।
तपाईँ ब्याङ्कको कर्मचारी हुनुहुन्छ, तपाईँहरूको त स्पोन्सर नै, टाइटल स्पोन्सर नै सिद्धार्थ ब्याङ्क हो नि होइन?
हजुर, म कर्मचारी नै हो। हजुर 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 हो।
आज चाहिँ ब्याङ्कले गरिदिएको भएर हेर्न आउनुभयो, भोलिदेखि चाहिँ गाह्रै पर्छ क्या?
होइन, टिकट अफिस भएर पनि आउन पाइँदैन, अब शनिबार त डेफिनेटली पनि आइन्छ। टिकट अलिकति सहज रूपमा पाइएको थिएन, एकदम राति 11 बजीसम्म बसेर टिकट काटे हो।
धन्यवाद।
हस्, धन्यवाद।